Hello guys, welcome to my channel maths dot नेपालमा। आज हजुरहरूलाई लङ्गेस्ट एडिसन भनेको सबसे लामो एडिसन पनि हामीले 5 सेकेन्डमा कसरी गर्न सक्छौँ त्यो ट्रिकमा आज हजुरहरूलाई भन्छु। यहाँ हेर्नुहोस्, मैले यहाँ सबै नम्बर लेखेको छु। 1 देखि 10 सम्म छ, फेरि 11 देखि 20, 21 देखि 30 सम्म छ, त्यसरी नै 31 देखि 40 र 71 देखि 80। हेर्नुहोस् यहाँ कति लामो नम्बर छ। यो सबै नम्बरको एडिसन हामीले 5 सेकेन्डमा गर्न सक्छौँ। जस्तै 1 देखि 10 सम्मको एडिसन कति हुन्छ? 55। यो हामीले सम्झिनु पर्ने हुन्छ। यो एउटा मात्रै ट्रिक हो। 1 देखि 10 सम्मको सम कति हुन्छ? 55। त्यसरी नै के गर्छौँ हामीले अब जहिले पनि पछाडिको डिजिट 55 लेख्छौँ र यहाँ कति छ सबै नम्बर अगाडिको 7, 7 लेखिदिन्छौँ। फेरि ध्यान दिएर सुन्नुहोला, हामीले पछाडिको सम जहिले पनि 2 डिजिट पछाडिको 55 हुन्छ। यहाँ 55 सम्झिनुपर्छ। 1 देखि 10 सम्मको सम कति हुन्छ? 55। सो त्यही भएर यहाँ हामीले पछाडिको डिजिट 55 लेख्नुपर्ने हुन्छ र अगाडि जुन नम्बर छ त्यही लेखिदिन्छौँ। त्यसरी नै यहाँको 55 हुन्छ र यहाँ नम्बर कुन छ अगाडिको रिपिटेटिभ 3 3 3 छ भनेपछि 3 लेख्छौँ। यो चाहिँ हाम्रो एडिसन, यो ट्रिक चाहिँ 31 देखि 41 को बिचमा हुन्छ भने यो चाहिँ 71 देखिको 80 को बिचमा हुन्छ। त्यसरी नै यहाँ हामीले लेख्छौँ 55 र यहाँ कुन नम्बर रिपिटेटिभ छ? 2 2 2। अगाडिको नम्बर हाम्रो फर्स्ट डिजिट कुन छ त? 2 छ। त्यसरी नै यहाँ 55 भयो र अगाडिको नम्बर कति छ? 1, 1 लेख्छौँ। यसरी हामीले यो हामीलाई 5 सेकेन्ड पनि लाग्दैन, हामीले एकछिनमै 2 सेकेन्डमै यो एडिसनको ट्रिक हामीले गर्न सक्छौँ। हजुरहरूले के सम्झिनु पर्ने हुन्छ, 1 देखि 10 सम्मको सम 55 हुन्छ, त्यही भएर हामीले 55 लेख्छौँ र अगाडि जुन नम्बर रिपिटेटिभ छ, जुन नम्बर अगाडि छ त्यही लेख्छौँ। यो चाहिँ हाम्रो सम चाहिँ 2 डिजिटसम्मको मात्रै हुन्छ। यो ट्रिक चाहिँ 2 डिजिटभन्दा धेरैको हुँदैन र सम पनि 71 देखि 80 को बिचमा भयो भने मात्र हामीले यो ट्रिक गर्न सक्छौँ। त्यसरी नै 31 देखि 41 को बिचमा भयो भने बल्ल हामीले यो एडिसनको ट्रिक गर्न सक्छौँ। त्यसरी नै 21 देखि 30 यो ट्रिक चाहिँ यसरी हामीले गर्न सक्छौँ। त्यसरी नै अर्को ट्रिक रहेको छ, यो पनि एडिसन ट्रिक नै हो र यसमा मैले हजुरहरूलाई नेक्स्ट अर्को मेथडबाट र अर्को वेबाट एउटा नयाँ नयाँ ट्रिक सिकाउन गइरहेछु। यो चाहिँ एडिसनकै ट्रिक हो। यहाँ हेर्नुहोस्, यहाँ 72 देखि 81 को बिचमा छ। अघि चाहिँ 1 देखिको 10 को बिचमा थियो र यहाँ चाहिँ नम्बरहरू जिगज्याग छ, 72 र 81 को बिचमा छ। योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई जस्तो 21 देखि 30 को बिचमा थियो भने यो चाहिँ 72 देखि 81 को बिचमा छ यो एडिसन। यसमा हजुरहरूले के गर्नुपर्ने हुन्छ, सुरुको नम्बर 72 छ भने यसमा चाहिँ हामीले 4 जोडिदिन्छौँ। यसमा हामीले 4 जोडिदिन्छौँ। 72 मा 4 जोडेपछि कति हुन्छ? 76 र लास्टको नम्बर हामीले जहिले पनि 5 लेखिदिन्छौँ। ध्यान दिएर सुन्नु होला, सुरुको नम्बरमा हामीले 4 जोड्छौँ जहिले पनि। 72 मा 4 जोडिदियो भने कति हुन्छ? 76 र लास्ट नम्बर हामीले डिजिट 5 लेखिदिन्छौँ। त्यसरी नै म अर्को हजुरहरूलाई यहाँ अघि 2 डिजिटको भन्यो भने अब चाहिँ यहाँ 3 डिजिट नम्बर छ, 166 देखि 175 को यो सबै यति लामो एडिसन मैले हजुरहरूले 2 सेकेन्डमै गर्न सक्नुहुनेछ। 166 र 175 को बिचमा छ। ल हेर्नुहोस्, हजुरहरूले के गर्नुपर्ने हुन्छ त, सुरुको नम्बर कति छ? 166 र यसमा हजुरहरूले के गर्नुपर्ने हुन्छ? 4 एड गर्नुपर्ने हुन्छ। 166 मा 4 एड गरे कति हुन्छ? 170 हुन्छ। 166 मा 4 एड गर्दा कति हुन्छ? 170 हुन्छ र लास्ट नम्बर मैले हजुरहरूलाई के लेख्नुहोस् भन्नुभएको छु? 5 लेख्नुहोस् र यसको एडिसन हजुरहरूले क्यालकुलेटरमा गर्न सक्नुहुनेछ। 1705 नै आउँछ। ल हेर्नुहोस्, 2 सेकेन्डमा हजुरहरूले यति लामो एडिसन गर्न सक्नुहुनेछ।